विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफलमा कुंभ राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ? कुंभ राशिका व्यक्तिहरूका लागि 2082 साल मङ्सिर महिना सफलता, असफलता, दुःख, रोग, ऋण, शत्रु, यसै गरी घर घडेरी, जग्गा जमिन, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग, शिक्षासँग सम्बन्धितका कुराहरू सम्पूर्ण दैनिक दिनचर्याहरूलाई हामीले समेटेर कुंभ राशिको म मासिक राशिफल 2082 साल को जुन मङ्सिर महिना आउँदै गरेको महिनाको लागि लिएर उपस्थित भएको छु। मङ्सिर महिनामा यदि कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने हेर्नै पर्नेछ। हेरेर साथ अनि सल्लाह सुझाव कमेन्टमा अवश्य दिनुहोला, सेयर गरिदिन नबिर्सनुहोला, लाइक गर्नुहोला र आफ्ना कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको विशेष श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ, कुंभ राशिको भविष्यवाणी मङ्सिर 1 गतेबाट 30 गतेसम्मको। र यसै गरी तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा सोध्न चाहनुहुन्छ, कुनै काम रोकिएको छ, बनेको छैन, विदेश भिसाहरू लागेको छैन, विदेशका समस्याहरू छन्, कुनै पनि कार्यले तपाईँको कार्यहरू रोकिएको छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। र म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउन चाहन्छु। र यसै गरी माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूका दिनहरू आगामी दिनहरू सुख शान्ति समृद्धिसँग बितोस् भनेर प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई हामी कुंभ राशिको राशिफललाई अगाडि बढाउनेछौँ। कुंभ राशिका व्यक्तिहरूलाई सूर्य सप्तम भावमा रहनुभएको छ। सप्तम भावको समय भएर तपाईँको सूर्य यानि दशम भावमा, प्रसिद्ध भावमा, करियर भावमा गोचर गर्दै हुनुहुन्छ। यो समय कुंभ राशिका व्यक्तिलाई निकै फलदायक शुभ साबित हुने सम्भावनाहरू धेरै छन्। आर्थिक उन्नति, प्रगति राम्रो योग छ। राज्य पद प्रतिष्ठाहरू, मान सम्मानको योगहरू अत्याधिक प्राप्ति हुन सक्ने योगहरू छन्। राम्रो धन आर्जन गर्न सक्ने, बचत गर्न सक्ने सम्भावना धेरै छ। पेसा, व्यापार, व्यवसाय, करियरलाई लिएर प्रगति उन्नति हुन सक्ने योगहरू छन्। कार्यस्थलमा तपाईँको आफ्नो सफलता, प्रतिनिधित्व निधिहरू वृद्धि हुनेछन्। तपाईँको लागि सूर्यको यो गोचरले यस दौरानमा सकारात्मक रूपबाट तपाईँको वृद्धि हुनेछ। वाद विवाद आलोचनाबाट सकारात्मक रूपमा परिवर्तन हुनेछ। अहङ्कार अलिकति हावी हुन सक्छ, रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला। भविष्यमा केही परेशानी मङ्गलका कारणले आउन सक्छन्, तर मङ्गल भावले चाहिँ धेरै उच्च हुनेछन्। वृश्चिक राशिमा रहेका छन्। अत्यन्त उन्नति, प्रगति, सफलताको योगहरू छ। यस दौरानमा तपाईँको समयमा नि अहङ्कारलाई बदल्न सकिने र यसले सतर्क रहेर अगाडि बढ्नुहोला भन्ने कुराहरू छन्। दशम भावमा सूर्य, साथमा मङ्गल, चौथो भावमा दृष्टि रहेको छ। माताको पूर्ण रूपमा सहयोगहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अहङ्कार र रिसबाट जोगिनुहोला। मुद्दा मामिलाका कारणले गृहस्थ जीवनमा प्रभावित हुन सक्छ। त्यसका कारणले रिस आवेशलाई चाहिँ, बाणीलाई चाहिँ नियन्त्रण गर्नु नै तपाईँको फलदायक बन्नेछ। प्रतिदिन भगवान श्री सूर्यनारायणलाई गुलाबको फुल राखेर जल चढाउनु भयो भने अझै जीवनमा राम्रो उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा पाउनुहुनेछ। कुनै प्रकारको वाद, अवरोध, समस्याहरू, सङ्कटहरू देखिँदैन र भगवान श्री सूर्यनारायणको कृपाले धेरै राम्रो भाग्य उदय हुनेछ। अब वहीँ कुंभ राशिमा दशम भावमा मङ्गलको गोचर भएको छ भने कुण्डलीमा मङ्गल दोस्रो र तेस्रो, विशेष गरेर मङ्गल तेस्रो र दशौँ घरको शासन गर्दै तपाईँको वृश्चिक राशि दशौँ घरमा गोचर गर्नुभएको छ। यति बेला मङ्गल ग्रहले पनि तपाईँलाई सामान्यत रूपबाट अशुभ फल दिने छैनन्, शुभ फल वृद्धि गर्नेछन्, अनुकूलताको देखाएको छ। दशौँ घरको मङ्गलले प्रयास तपाईँलाई शक्तिको वृद्धि गर्नेछन्, राज्य पद प्रतिष्ठाबाट सम्मान बढाउनेछन्, सफलताको वृद्धि गर्नेछन्, धन सम्पत्ति बढाउनेछन्, ऊर्जाहरू बढाउनेछन्, भित्रबाट ऊर्जाको वृद्धि हुनेछ, सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। बुद्धिमानको काम गर्नुभएको क्षेत्रमा तपाईँको अत्याधिक सफलता, लाभ, उन्नति, प्रगति विशेष गरेर पाउन सक्नुहुन्छ। गोपनीयतामा ध्यान दिनुहोला। रोजगारीका क्षेत्रमा अत्यन्त शुभ देखिएको छ। मङ्गलको योगोचरले बुबासँग सम्बन्धित, सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा जति पनि समस्या थिए ती अन्त हुनेछन्। यसमा साथसाथै आफ्नो राशिमा भएको कारणले धेरैजसो बृहस्पतिको यो दृष्टिले तपाईँलाई हानि चाहिँ गर्ने छैनन्। यसबाहेक तपाईँको लागि अर्को कुरा आफ्नो भित्री ज्ञान, अनुभव, ऊर्जा उपयोगी त हुनेछ भने तपाईँले गर्न खोज्नुभएको कार्यमा पनि धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ, भाग्य उदय हुनेछ। कसैले पनि तपाईँलाई रोक्न सक्ने छैन भन्ने कुराहरू देखिएका छन्। अत्यन्त ठुलो सफलताको साथसाथ भाग्य उदय हुने योगहरू हजुरको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। मान सम्मान, इज्जत, धन सम्पत्ति निरन्तर प्राप्ति हुने योगहरू बनेका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एकदमै शुभ फलको योगहरू देखिएको छ र भाग्य उदय हुनेछ। यसका कारणले गर्दाखेरि तपाईँले चाहिँ यति बेलाको समय चाहिँ तपाईँलाई चाहिँ एकदमै पोजिटिभ छ, राम्रो छ र खुसीहरू, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। समयको सदुपयोग गरेर अगाडि बढ्नु। अनि अर्को कुरा चाहिँ यति बेला यो जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, कुंभ राशिका व्यक्तिलाई विभिन्न ग्रहको प्रभावका साथसाथ शुक्र, शनि, मङ्गल, बुध, राहु, केतुको जुन ग्रह छ मासिक राशिफल अनुसार राम्रै परिणामहरू आउन सक्छन्। कमी कमजोरीहरू कम हुनेछन्। नीच राशिबाट सूर्यदेव तपाईँको उच्च राशिमा मित्र राशिमै गोचर गर्नेछन्, कर्मस्थानमा रहनेछन्। त्यसका कारणले सरकारी पक्षबाट विभिन्न ठाउँबाट राम्रो राम्रो परिणाम, शुभ फलहरू, मान सम्मान, इज्जत, तपाईँको अनुकूल परिणामहरू, उच्च स्वभावहरू, फाइदाजनक योगहरू, ज्यादातर जीवनमा चाहिँ उम्मिद जति पनि छ राम्रो परिणाम, अनुकूलताको योगहरू, परिवर्तनको योगहरू, आवश्यक कृतिहरू, राम्रा परिणामहरू स्थान स्थानान्तरणबाट पाउन सक्नुहुन्छ। जागिर, पेसा, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने सक्रिय कार्यक्षेत्रमा अनुकूल स्थिति छ। दशम भावमा राम्रो योगहरू देखिएको छ, मद्दतगारका योग छन्। कार्यक्षेत्र कर्मसँग जोडिएर तर्की, उन्नति, प्रगति तपाईँले निरन्तर गर्नुहुनेछ। व्यापार व्यवसायमा अब नयाँ व्यापार व्यवसायलाई अगाडि बढाउनमा बुध ग्रहले, बृहस्पतिले तपाईँलाई मद्दत गर्नेछन्। अत्याधिक फाइदाजनक रहेको छ। खुसियाली जीवनमा धेरै छ। नोकरी, व्यापार व्यवसायमा तपाईँका लागि उन्नति प्रगतिका साथ राम्रो राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ, उन्नति हुनेछ, साँचो वृद्धि हुनेछ। यहाँ मान सम्मान, इज्जत, धन सम्पत्ति आदिका दृष्टिकोणले पनि राम्रो छ। अत्यन्त तपाईँको लागि ग्रहको दृष्टि र समझदारी बालविक तपाईँका जीवनमा सुख, शान्ति, समृद्धि हरेक दृष्टिकोणबाट राम्रो राम्रो प्रतिफल परिणामको योगहरू छ र मिलेजुले परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। आरोग्यता सूर्य भगवानको कृपाले तपाईँको स्वास्थ्यलाई लिएर, खानपिनको कुरालाई लिएर अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। एकदमै राम्रो। घर परिवारमा साथ सपोर्टहरू र प्रेम जीवन, वैवाहिक जीवनमा पनि अत्यन्त राम्रो प्रभावहरू रहेको छ। प्रेम विवाहको योगहरू छ, खुसीका योगहरू छन्। परिवारको साथसाथ एकअर्कालाई सहयोग गरिनेछ, एकअर्काका कुराहरू बुझिनेछन्। नकारात्मक प्रभावबाट कमी भएर तपाईँको लागि धेरै कुराहरू राज्यका क्षेत्रसँग जोडिनेछ र मङ्गल युति अत्यन्त शुभ योग छन्। समझदारीसँग कार्यहरू राम्रा भएर जानेछन्। पारिवारिकमा शुभ कार्य, मङ्गलिक कार्य, परिवारको साथ सहयोगहरू, समर्थनहरू पूर्ण रूपमा प्राप्ति हुनेछ। विगतका कमी कमजोरीहरूलाई सुधार गर्न सक्ने देखिन्छ। गृहस्थ जीवनमा अत्यन्त शुभ योग छन्, राम्रो परिणाम देखिएको छ र तपाईँले मांस मदिरा अश्लीलताबाट दूर रहनुहोला। हनुमानजीको पूजा गर्नुहोला, हनुमानजीलाई प्रसाद चढाउनुहोला। शनिबारको दिनमा शुद्ध जलमा नरियलहरू चारवटा शिरमा घुमाएर बगाइदिनु होला। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। कुम्भ राशिका व्यक्तिलाई सूर्यनारायण भगवानको कृपाले, मङ्गलको कृपाले, सूर्यदेवको कृपाले प्रतिष्ठा हिसाबले महत्त्वपूर्ण भूमिका र तपाईँको जीवनमा करियरमा समृद्धि, वृद्धि, सन्तुलन राखी चुनौतीलाई अगाडि बढ्न सक्ने, व्यापार व्यवसाय कामले अधिकार प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र पैसाको राम्रो व्यवस्थापन हुनेछ। व्यापार व्यवसायमा जीवनमा उन्नति प्रगति हुनेछ र तलबमा वृद्धि हुनेछ। रोमान्स, रोमान्स र सकारात्मक प्रतिफल फलको प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा टाढा र दूरीको यात्रा तपाईँको लागि व्यक्तिगत जीवनमा अत्यन्त उत्तम रहनेछ। आफ्नो ठुला बाबा या जस्तै सम्मान गरेर जीवनमा सकारात्मक प्रविधिहरू पाउन सक्नुहुन्छ। भाग्यले तपाईँलाई अत्याधिक साथ सहयोगहरू र समर्थन गरेर अगाडि बढ्न सक्ने योगहरू यति बेलाको समयमा अति राम्रो देखिएको छ। र कुम्भ राशिका व्यक्तिहरूलाई नयाँ नयाँ जीवनको सुरुवात हुनेछ। नयाँ प्रभावहरू धेरै छन्। पारिवारिक जीवनमा ससाना विवादहरू भए पनि अन्त हुनेछन्। त्यसका कारणले समझदारी, समाधानी, स्थान भ्रमण र मानसिक शान्तिका लागि लाभदायक ध्यान योगा अझ राम्रो हुनेछ। कर्मक्षेत्र बढुवा, जिम्मेवारीहरू र प्रेम जीवनमा सन्तुलन रहनेछ। आर्थिक उन्नति प्रगति स्थिर रहनेछ। फुजुल खर्चबाट जोगिनुहोला र उत्कृष्ट सम्भावनाहरू छन्। नयाँ सिप सिक्ने अवसरहरू शनिबारको दिनमा, मङ्गलबारको दिनमा तपाईँको लाभदायक रहनेछ भने अझै तपाईँले कुनै भगवती माताको दर्शन, शिवको दर्शन, अझ दैनिक रूपमा पूजापाठ आदि गर्नुहुन्छ भने जीवनको काया चाहिँ तपाईँको निश्चित रूपमा परिवर्तन र पलट हुनेछ। यसका कारणले कुम्भ राशिका व्यक्तिलाई सबै कुराहरू, आफ्नो काम कुराहरू आफैले गर्नुहोला, अरूको भर नपर्नुहोला, अरूलाई नबताउनुहोला। रोकिएका मुद्दा मामिला कोर्ट कचहरीमा सफलता र उन्नति प्रगतिको योगहरू छ। सहभागिता हुनेछ। कसैलाई पनि नयाँ रोजगारीका अवसरहरू मिल्नेछन्। प्रतियोगिता परीक्षा कार्यमा सहभागिता र माइती पक्ष मित्रबाट भेटघाट र कसैसँग आफन्तको विवाह या विवाहको तयारीमा जुट्नुपर्ने, दाम्पत्य जीवनमा सकारात्मक मधुर रहने र विवाहको लगनगाँठो कसिने, आर्थिक कारोबारमा सहभागिता, मनोरञ्जनात्मक र कार्यमा आकृष्टता, सबैतिर काममा भने जस्तो सहयोगहरू पाइने योगहरू अत्याधिक उत्कृष्ट देखिएका छन्। यो समय तपाईँको लागि धेरै राम्रो छ र आदर्श जीवनको योगहरू देखिएको छ। कुम्भ राशिका व्यक्तिहरूलाई यति बेला तारिफ योग्य कामले पनि तपाईँलाई धेरैको मन लोभाउन सक्ने योगहरू रहेका छन्। र अर्को कुरा चाहिँ नोकरी प्रवेश गर्ने, पदोन्नति गर्ने, मेहनतले जीवनशैली परिवर्तन ल्याउने, नाम दाम पुरस्कार प्राप्त गर्ने, मित्रता र प्रेमको बन्धनमा कसिने, व्यापार तथा उद्योगतर्फ मनङ्गे फाइदा भोग्ने भने थप लगानी बढाउन सकिने र विशिष्ट व्यक्ति मित्रता बढ्ने, खर्च बढ्ने लाग्ने र भविष्यका लागि विशेष काममा जग बसाउने अवसरहरू प्राप्ति हुनेछन् भने भूमि, भवन र पैतृक सम्पत्ति उपयोग गरी तपाईँको थप फाइदा लिन सकिने र धर्मकर्ममा प्रवृत्त जम्न सक्ने योगहरू र घरमा मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, शुभ कार्यहरू, त्यस्ता राजनीतिकबाट सम्मानितका योगहरू कुम्भ राशिलाई 2082 सालको मङ्सिर महिनामा देखिन्छ। यो महिनामा हामीले अब जति पनि कुरा गरिरहेका छौँ, समग्रमा सूर्यले कर्मक्षेत्रमा भ्रमण गर्दाखेरि कडा मेहनत, कर्मक्षेत्र कार्यक्षेत्रमा सर्वस्व आफ्नो स्थान, उच्च बल र व्यावसायिक क्षेत्रबाट प्रतिष्ठाको चतुर्दशी उन्नति, चारै दिशाबाट चारै क्षेत्रबाट उन्नति प्रगति गर्ने अवसरहरू यस अवधिमा मान सम्मान प्रतिष्ठाको वृद्धि गरेर भविष्यलाई दृष्टिमा राखी, अन्तर्दृष्टिमा राखी कतिपय विषयमा महत्त्वपूर्ण साहसिक निर्णय लिएर पनि सबैमाथि विजय प्राप्ति गर्ने समयको योगहरू रहेको छ र कर्मचारीहरूले मनले चाहेको जिम्मेवारीहरू तपाईँलाई पद प्राप्ति गराउन सक्छन्। हाकिम वा वरिष्ठ अधिकारी अनुसन्धान कायम रहनेछन्। व्यापार व्यवसायबाट नाफा कमाउने अवसर रहेको छ र तपाईँले कमाएको धन सम्पत्ति ऋण भारहरू कम भएर जानेछन्। सरकारी अड्डा अदालतमा कुनै प्रकारको रोकिएको कामहरू पनि सुझाउन सक्ने देखिन्छ। जिम्मेवारीहरू बढ्नेछन् र विद्यार्थीहरूले चाहेको उपलब्धिहरू हासिल गर्न सक्छन्। प्रेम जीवनमा मिठास त पूर्णत सम्बन्ध रहनेछ। कार्यक्षेत्र कर्मक्षेत्रमा व्यस्त पाइँदैन। कुल परम्परा र आध्यात्मिकतर्फ समय र सामान्य चासो लिएर तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसका कारणले गर्दाखेरि कार्यक्षेत्रमा व्यस्तता पनि हुन्छ। निरन्तर सङ्ग्रामता तपाईँको यो अनन्त क्रियाशील व्यस्त रहने कर्मक्षेत्र परीक्षाको समय रहेको छ र व्यापार व्यवसाय नोकरीका माध्यमबाट लाभ मिल्ने र हाकिम मातापिता र वरिष्ठ अधिकारीको सहयोगहरू र सद्भावहरू र यस अवधिमा गरिएको मेहनतले दीर्घ अवधिसम्म फलको प्रदान गर्ने र परिश्रमको राम्रो प्रतिफल परिणामहरू दैनिक व्यापार व्यवसाय घरशाही वातावरणमा तपाईँको लागि सकारात्मक रहनेछ। निजी कल कारखाना होस् या व्यापार होस् या व्यवसाय होस् तपाईँको लागि सकारात्मक छ। सकारात्मकको बाटो अगाडि बढ्न सक्ने देखिन्छ। व्यवसायका दृष्टिकोणबाट यात्राको सम्भावना छ। यस अवधिमा सन्तोषजनक रहनेछ र तपाईँको लागि यस अवधिमा आर्थिक हलहरू समस्याहरू हल हुनेछन् र यो विशेष गरेर महिनाभरि हामीले अब शनिदेवको अन्तिम साढे सतीको दशा चल्दैछ। मीन राशिमा गोचर गर्नुभएको छ र साढे सतीको अन्तिम चरण भएका कारणले उपरोक्त तपाईँको जीवनशक्ति यदि शनि राम्रो छन् भने शनिले तपाईँलाई राम्रै प्रतिफल दिन्छन्। कर्म सही राख्नुहोला। शनिसँग सम्बन्धित दान पुण्य र शनिको स्वस्ति शान्ति गर्नुहोला, नत्र अलिकति धन हानि हुन सक्छ, कामहरू रोकिन सक्छ, मनमा अशान्ति रहन सक्छ, स्वास्थ्यमा अलिकति प्रभाव रहन सक्छ, खर्च बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि धन स्थान आदि कर्म श्रम स्थितिहरू तपाईँको धनको प्राप्ति भए तापनि केही मानसिक तनाव शनिले गराउन सक्छन्। उच्च पद प्रतिष्ठा, प्रशासनिक पद प्रतिष्ठा, व्यक्तिगत सम्बन्धमा सुधार अवश्य नै छ। तपाईँको लागि राम्रो प्रतिफल छ। छोराछोरीको साथ पाउनुहुनेछ। व्यक्तिगत जीवनमा विकास र सकारात्मक योगहरू धेरै देखिएका छन्। शुभफलको प्राप्ति हुनेछ। नियमित रूपमा व्यापार व्यवसाय कल कारखाना पेट्रोलियम पदार्थ राहत तपाईँले पाउनुहुनेछ। यसमा कुनै प्रकारको अवरोधहरू बाधाहरू देखिएको छैन। शुभै शुभ फलका योगहरू छन्। शनिदेवको उपासना गर्नु, गरिब दुखीहरूलाई भोजन गराउनु, खुट्टा अपाङ्ग नभएका व्यक्तिहरूलाई कालो दाल मांस पकाएर खुवाउनु र यसै गरी तपाईँको लागि छाया दान गर्नु, शनिदेवको पूजा गर्नु, हनुमानजीको पूजा गर्नु तपाईँको लागि अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियो लिएर आउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा सोध्न चाहनुहुन्छ, परिवारको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। यसै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।